यो पास छ।
एक्सिलेटर दबाउन लगाइएको छ भने यता गएर हेरिएको छ मेसिनमा र यसको मात्रा ठिक छ कि छैन भनेर यसरी हेरिन्छ। यो के भयो? यो कति आयो यसको?
फेल भयो। यसको 89% एचएसयु
89, 65 हुनुपर्ने ठाउँमा 89 आयो होइन?
89 आयो।
ओहो हो हो हो।
तपाईँको यो धुवाँ प्रदूषणमा फेल हुनुभयो, त्यहाँ गाडी साइड लाउनुहोस्, हामी एउटा चिट दिन्छौँ अनि लिएर जानु होला।
यो पर्सेन्टेजमा छ अनि एउटा चाहिँ नम्बर पर मिटरवालामा नम्बरमा छ। भनेपछि अहिले हामीले चाहिँ पर्सेन्टेज बेसिसमा हेरिरहेको छौँ भने यो चाहिँ 65% भन्दाखेरि बढी छ भने त्यो फेल भयो, त्यो 65% भन्दा कम छ भने त्यो पास भयो भनेर हामीले अहिलेको यो जम्मा 2.5% आयो, मतलब यो राम्रो छ।
अहिले कति आयो यो गाडीको चाहिँ? 2.5, धेरै राम्रो छ।
कति धुवाँ फाल्दैछ, कस्तो प्रदूषणयुक्त धुवाँ हावा फाल्दैछ गाडीले भन्ने कुराहरूको चेक गरेको हो। कालो धुवाँ नफाल्ने बनाएर ल्याउनुहोस् भनेर चाहिँ हामी चाहिँ उहाँहरूलाई आज चाहिँ कबुलियतनामा गरेर पठाएका छौँ र उहाँलाई समय दिएका छौँ र त्यो समयभित्र फेरि उहाँको पुनः जाँच गर्छौँ। पुनः जाँच गर्दाखेरि पनि उहाँहरू चाहिँ फेरि फेल हुनुभयो भने चाहिँ हामी दण्ड गर्छौँ र त्यो सवारी साधनलाई गुड्नै दिँदैनौँ हामी।
हिजोको दिनमा के थियो भने काठमाडौँमा चाहिँ हिँड्दाखेरि मेरो सेतो सर्ट छ के, एकै दिनमा मैलो हुन्थ्यो, अहिले दुई दिनमा मात्रै मैलो हुन्छ कि। वास्तवमा यो सुरुवात हुनुपर्छ। यो काठमाडौँ महानगरपालिकाबाट सुरु भएको छ, यो देशकै राजधानी हो। यहाँबाट वास्तवमा सुरु भएपछि के छ भने वास्तवमा एउटा एक प्रकारको मेसेज पनि जान्छ सबैतिर।
दर्शकवृन्द, यदि तपाईँ बबरमहल क्षेत्र हुँदै कतै जाँदै हुनुहुन्छ अथवा यो क्षेत्रमा बसोबास गर्नुहुन्छ भने तपाईँले एउटा दृश्य देखिराख्नु भएको होला, जहाँ काठमाडौँ महानगर प्रहरी र विभिन्न अधिकृतहरू आएर गाडी रोकेको र त्यहाँ चेक जाँच गर्दै गरेको दृश्यले पक्कै पनि आँखामा कैद गर्नुभएको होला। यो दृश्य बबरमहल क्षेत्रमा यति बेला भइरहेको छ र यो चाहिँ विशेष गरी काठमाडौँ महानगरपालिकाले सवारीको प्रदूषण जाँच गरिरहेको दृश्य हो। दर्शकवृन्द, काठमाडौँमा प्रदूषण बढेर विभिन्न समस्याहरू भइरहेको अवस्थामा चाहिँ यो चेक जाँचले पक्कै पनि पोजिटिभ रिजल्ट ल्याउनेमा हामी आशावादी छौँ। दङ परिराख्नु भयो होला के हुँदैछ भनेर होइन? ठिक छ होइन महानगरको चेक?
एकदम सही,
तपाईँको सही आउँछ भन्नेमा ढुक्क हुनुहुन्छ नि?
एकदम ढुक्क छ सर, एकदम ठिक छ।
यस्तो चेक हुनु ठिक छ कि छैन?
यो प्रदूषण नियन्त्रणमा हाम्रो काठमाडौँ महानगरपालिकाको पनि महत्त्वपूर्ण भूमिका रहने हुनाले हामीलाई चाहिँ अब यो संविधानले पनि दिएको अधिकार हो, प्रदूषण नियन्त्रणमा स्थानीय तहको भूमिका हुन्छ भनेको भएर हामीले आफ्नो भूमिका निर्वाह गरेको र सहरवासीलाई, काठमाडौँ महानगरवासीहरूलाई सफा हावामा बाँच्न पाउने वातावरणको चाहिँ एउटा प्रत्याभूति दिनको लागि पनि हामीले यो वायु प्रदूषण चेक जाँच नियन्त्रण सम्बन्धी कामहरू गरिरहेका छौँ। हामीले यो पुस महिनामा विभिन्न वायु प्रदूषण सचेतना महिनाको रूपमै हामीले चाहिँ मनाउँदै आएका छौँ।
हो,
त्यसैको फलस्वरूप हामीले चाहिँ सवारी साधनको प्रदूषण चेक जाँच गर्ने पनि हाम्रो एउटा कार्यसूचीभित्र पर्दछ र त्यसैको फलस्वरूप आज चाहिँ यो हाम्रो यो गुड्ने सवारी हजुर आज
यो चेक जाँच हुँदैछ आज म्याम। कस्तो कस्तो पाइराख्नु भएको छ? तपाईँहरूले जुन मापदण्ड राख्नु भएको छ त्यो मापदण्ड छुनु भएको छ छैन उहाँहरूले, अथवा फेल भइराख्नु भएको छ, पास भइराख्नु भएको छ, नतिजा कस्तो आइरहेछ?
नतिजा हेर्दाखेरि आज त्यति साह्रो असन्तुष्ट हुनुपर्ने अवस्था छैन। केही सवारी साधनहरू चाहिँ अलिकति फेल भएका छन्। हाम्रो मापदण्ड, हामीले तोकेको मापदण्डभन्दा अलिकति उहाँहरूको चाहिँ अलिक फरक देखिएको छ र केही चाहिँ अब आज हामीले सार्वजनिक सवारी साधन, ठुला सवारी साधनहरूलाई मात्रै हामीले जाँच गरिरहेका छौँ।
ओहो,
यसमा अब ठिकै छ र अब केही सवारी कुनै कुनै अब हामीले 10वटा जाँच गर्दा 3टा जति चाहिँ अब फेल भएको पाएका छौँ।
पक्कै पनि अब जस्तो केही सवारी साधन फेल पनि हुनुभयो होला। जस्तो काठमाडौँमा विभिन्न कमेन्ट्स आउँछ, कुनै कुनै यातायातहरूले कालो धुवाँ फालेर हिँडेको छ, लौ न महानगरपालिकाको नजर जानु पर्यो भनिरहँदाखेरि यस्तो कार्यक्रियाकलापले पक्कै पनि उहाँहरूको मन त जित्ला, तर फेल भएकाहरूलाई गरिने चाहिँ के हो म्याम?
फेल भएकाहरूलाई अब सुरुको उसमा हामी एकैचोटि दण्ड जरिवानाकै हाम्रो चाहिँ उ छ, प्रावधान छ।
हजुर।
आज चाहिँ हामीले दण्ड जरिवाना भन्दा पनि उहाँको सवारी साधनलाई पुनः त्यसको चाहिँ मर्मत गरेर हुन्छ, त्यसको चाहिँ मेन्टेनेन्स गरेर, त्यसको चाहिँ तपाईँको के भन्छ सर्भिसिङहरू गरेर त्यसलाई चाहिँ बेला बेलामा चेक जाँच गर्नु पर्यो होइन, त्यसलाई चाहिँ दुरुस्त बनाउनु पर्यो, कालो धुवाँ नफाल्ने बनाएर ल्याउनुहोस् भनेर चाहिँ हामी चाहिँ उहाँहरूलाई आज चाहिँ कबुलियतनामा गरेर पठाएका छौँ र उहाँलाई समय दिएका छौँ र त्यो समयभित्र फेरि उहाँको पुनः जाँच गर्छौँ। पुनः जाँच गर्दाखेरि पनि उहाँहरू चाहिँ फेरि फेल हुनुभयो भने चाहिँ हामी दण्ड गर्छौँ र त्यो सवारी साधनलाई गुड्नै दिँदैनौँ हामी।
काठमाडौँ महानगरपालिका अहिले प्रदूषणको हिसाबले अलिकति प्रदूषित छ भन्ने हामीले जानकारी भएकै कुरा हो हामीलाई।
हजुर
यो प्रदूषण हुनुको कारण चाहिँ एउटा सवारी साधनको धुवाँबाट पनि यो एयर पोल्युसन हुन्छ।
हजुर
यो पनि एउटा कारक तत्त्वहरूमध्ये, महत्त्वपूर्ण कुराहरूमध्ये यो पनि एउटा हो।
हजुर
त्यस कारणले यो स्थानीय सरकार अन्तर्गत काठमाडौँ महानगरपालिकाको पनि केही दायित्व छ यो कन्ट्रोल गर्नलाई। हामीले गर्न पर्ने अवस्था छ, गर्न पर्ने काम पनि हो, हाम्रो मेन कामै जस्तोमा आउँछ यो कुरो पनि, किनभने काठमाडौँ महानगरपालिकाको पोल्युसन कन्ट्रोल गर्न पर्ने अवस्था देखिएको छ।
हजुर।
त्यस कारणले गर्दा हामीले यो एयर पोल्युसनको लागि जति पोल्युटेड भएको छ यो भेहिकलको धुवाँबाट होइन, धुवाँबाट, त्यसलाई चाहिँ नि नियन्त्रण गर्ने कोसिस चाहिँ हामीले गर्ने जमर्को चाहिँ गरेको हो।
भनेको यसको पनि त मापदण्ड होला होइन? जस्तो कतिपय अवस्थामा चाहिँ गोलमोटोल 20 वर्षभन्दा पुरानो गाडीहरू चलाउन नपाइने भन्ने कुरा नि हामीले सुन्थ्यौँ पहिले, के हो खास?
यो 20 वर्षभन्दा पुरानो गाडी चाहिँ नि कुन हो भने यो सार्वजनिक सवारी साधनको हकमा चाहिँ त्यो चाहिँ छ, अहिले पनि लागू छ।
हजुर
र अहिले चाहिँ नि यो कसो नि एउटा राज्यले नै मापदण्ड तोकेको छ, यसको पेट्रोलको इन्जिनबाट यति धुवाँ फाल्ने र डिजेल इन्जिनबाट चल्ने सवारी साधनले यति धुवाँ फाल्ने चाहिँ यो अयोग्य हो सहरमा चल्नलाई भनेर एउटा कि त्यो बनाएर चलाउनु पर्यो आइदर अर चाहिँ त्यो चलाउन पाइएन। यो चाहिँ तोकेको छ, एउटा निश्चित मापदण्ड तोकेको छ, त्यही निश्चित मापदण्डभित्र बसेरै हामीले यो काम गर्न सुरु गरेको हो।
हजुर। उदाहरणको लागि भर्खरै गाडी रोक्नुभयो यहाँहरूले होइन, अनि एक्सिलेटर दबाउन लाउनु भयो, अब यहाँबाट कसरी मापन हुन्छ?
हजुर,
यहाँ मेसिन छ।
यो हाम्रो मेसिन छ एउटा, हाम्रो यो गाडीमा मेसिन छ, पेट्रोल इन्जिनको चेक गर्ने पनि छ, डिजल इन्जिन चेक गर्ने मेसिन पनि छ, यो प्रदूषण चेक गर्ने मेसिन छ।
हजुर।
त्यो मेसिनबाट हामीले त्यो आधुनिक भनौँ अब यो इलेक्ट्रोनिक प्रक्रियाबाट चाहिँ यो चाहिँ चेक हुन्छ, जाँच हुन्छ, त्यसले प्रश्न देखाउँछ, तपाईँले देख्न सक्नुहुन्छ।
कति मात्रामा हुँदा चाहिँ त्यो प्रदूषित हुने भन्ने त होला होइन?
छ, यसको सरकारले तोकेको मापदण्डै छ।
म चिरञ्जीवी खतिवडा।
सवारी चेक जाँच गर्दैछ, प्रदूषण कति छ भनेर मेसिन ल्याएर चेक जाँच गर्दैछ, यसलाई कसरी हेर्नु भएको छ?
यो अत्यन्तै राम्रो र सराहनीय कार्य हो। यसलाई वास्तवमा प्रशंसा गर्नुपर्छ हामी सबैले।
हजुर।
वास्तवमा हिजोको दिनमा के थियो भने काठमाडौँमा चाहिँ हिँड्दाखेरि मेरो सेतो सर्ट छ के, एकै दिनमा मैलो हुन्थ्यो, अहिले दुई दिनमा मात्रै मैलो हुन्छ कि धुलोको। अब यो साउन्ड पोल्युसन छ, धुलोको पोल्युसन छ, अत्यन्तै राम्रो काम छ। कानुन बमोजिम के छ भने यसलाई चाहिँ अगाडि प्रक्रिया अगाडि बढेको छ, यो यसलाई सराहनीय रूपमा मान्नुपर्छ।
पक्कै पनि जस्तो हामीले बारम्बार सुन्छौँ नि, यो यातायातबाट कालो धुवाँ फाल्यो, लौ न यस्तो भयो उस्तो भयो भने विभिन्न प्रतिक्रियाहरू आम जनताले होइन आम यात्रीहरूले गरिरहेको अवस्थामा यसले केही राम्रो प्रतिफल दिन सक्ने आशा गर्न सक्छौँ सर हामी?
अत्यन्तै अवश्य पनि अत्यन्तै राम्रो, यो धेरै राम्रो हो। वास्तवमा यो सुरुवात हुनुपर्छ। यो काठमाडौँ महानगरपालिकाबाट सुरु भएको छ, यो देशकै राजधानी हो। यहाँबाट वास्तवमा सुरु भएपछि के छ भने वास्तवमा एउटा एक प्रकारको मेसेज पनि जान्छ सबैतिर।
ओहो,
यो एकदमै राम्रो छ र धेरै राम्रो मेसेज जान्छ।
जस्तो बारम्बार समाचार अर्को पनि के आउँछ भने काठमाडौँ महानगरपालिका अथवा काठमाडौँ क्षेत्र चाहिँ प्रदूषणमा विश्वमै टप 5 मा पर्छ। हेर्नु न सर, दुर्भाग्य हाम्रो, हामी यही ठाउँमा बस्छौँ, तर यति हुँदा पनि आम जनता पनि सचेत हुनुपर्ने आफ्नो ठाउँमा छँदैछ। तर महानगरपालिकाले जुन कोसिस गरिरहेको छ यसलाई चाहिँ आम जनताले कसरी अब साथ दिनु पर्ला जस्तो लाग्छ सर?
महानगरपालिकाले राम्रो कामको हामी सबैले सराहना गर्नुपर्छ, सबैले सहयोग गर्नुपर्छ। यो र त्यो कुनै पोलिटिकल पार्टिजहरू नभनिकन वास्तवमा हाम्रो राम्रो कामको लागि स्वस्थ जीवन, स्वच्छ वातावरण, स्वच्छ जीवन भन्छ। वास्तवमा यो अत्यन्तै राम्रो काम भएको छ।